निरज जिम्बा द्वारा कुमार सुब्बालाई श्रंद्धाञ्जली अर्पण। बिधायक निरज जिम्बाले आज चर्चित गायक कुमार सुब्बालाई श्रंद्धाञ्जली अर्पण गर्न गोर्खा राष्ट्रिय मुक्ति मोर्चा शीर्ष नेतृत्व वर्गको साथमा तिनको बासस्थान लेबोङ हर्सिङ हट्टा पुगेर खदा लगाएर श्रंद्धाञ्जली अर्पण गरे। गोरामुमो केन्द्रीय समिति उपाध्यक्ष किशोर गुरुङ, केन्द्रीय समिति सदस्य बिरेन लामा, अमर तामाङ, लेबोङ भ्याली समष्टि अध्यक्ष गनेश शांशकर, गोरायुमो दार्जीलिङ ब्राञ्च कमिटी अध्यक्ष सुरज कटुवाल साथै गोरामुमो कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो। बिधायक निरज जिम्बाले कुमार सुब्बाको श्रीमती कमल कुमारी सुब्बा साथै परिवारका सदस्यहरूलाई भेटघाट गरी समवेदना प्रकट गरेका छन्।
हिजो बेलुकी साँझ 10 बजे सिलगढीको एउटा नर्सिङ होममा कुमार सुब्बा नेपाली गोर्खा साङ्गीतिक क्षेत्रका एउटा बहुचर्चित एउटा स्तम्भ भनौँ, एउटा स्रष्टा भनौँ, उहाँ हामीबाट टाढो हुनुभयो। यो दुःखद घडीमा आज उहाँको निजी वासस्थानमा उहाँको शव राखिएको हुनाले हामी यहाँ उहाँलाई एउटा दार्जिलिङ गोर्खा पार्वत्य ए दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट साथै एउटा विधायकको हैसियतमा म यहाँ उहाँलाई आफ्नो सम्झना श्रंद्धाञ्जली अर्पण गर्न आएको छु। एउटा केवल साङ्गीतिक क्षेत्रको त के कुरा गर्नु, एउटा व्यक्तिको हिसाबमा, एउटा सामाजिक एउटा प्राणी, एउटा सामाजिक अभियन्ताको हिसाबमा पनि उहाँ एकदमै राम्रा व्यक्ति, कुशल व्यक्ति, कसैलाई नबिझाउने, एकदमै अब साङ्गीतिक क्षेत्रमा उहाँको योगदानहरू चाहिँ आजभन्दा धेरै अगाडि र उहाँको समकालीनहरूले यस विषयमा, साङ्गीतिक क्षेत्रका धुरन्धरहरूले यस विषयमा अझै वृत्तान्त रूपमा तपाईँलाई बताउन सक्छ। तर विशेष गरी उहाँको गीतहरू जुन माटोको मायाको गीतहरू छ, त्यही सुनेर हामी हुर्केका बढेका, त्यसले हामीलाई एउटा आन्दोलनप्रति, माटोप्रति, माटोको कथा, माटोको गीत, जाति अस्मिताका कुराहरू हामीले बुझेका। त्यो गीतहरू सुन्दा हाम्रो अहिले पनि रौ रौ मा कम्पन भएर आउँछ। त्यस्ता अब एउटा ध्रुव ताराले हामीलाई छोडेर जानुभयो। यस्तो अब क्षति सायद यसको पूर्ति हुँदैन। भए पनि तपाईँहरूको मार्फत उहाँको परिवारलाई आफ्नो तर्फबाट, विधायकको तर्फबाट एउटा धैर्य राख्ने म